पुलुङदुङ तरुण सङ्घले प्रारम्भ गरेको तरुण कप 2019 फुटबल प्रतियोगिताको सेमिफाइनलको दोस्रो खेल सम्पन्न भएको छ। आजको खेल राङभाङ एफसी बनाम प्लेइङ सेभेन नेपालका खेलाडीमाझ रोचक भिडन्त भयो। आजको खेल समय अवधिभरि दुवै दलले उत्कृष्ट प्रदर्शनी गरे, तर खेललाई एकतर्फी बनाउँदै प्लेइङ सेभेन नेपालले 0को विरुद्ध 2 गोल गरेर राङभाङ एफसीलाई पराजित गरी प्लेइङ सेभेन नेपालले विजय हासिल गर्दै फाइनलमा आफ्नो स्थान पक्का गरेको छ। म्याचको 18औं मिनटमा प्लेइङ सेभेन नेपालले गोल गरे पश्चात भवेश राईको दोस्रो रोमाञ्चक गोल गरेर विजयी बन्यो। यसै प्रतियोगिता अन्तर्गत आगामी समापन कार्यक्रम अनि फाइनल म्याच प्लेइङ सेभेन नेपाल बनाम केएफसी माझ आगामी 22 डिसेम्बर आइतबार सम्पन्न हुने आयोजक समिति सभापति रबिन मुखियाले जनाएका छन्।
यस, नमस्कार। र आज तरुण कप 2019को यो प्रथम चरणको दोस्रो सेमिफाइनल खेल आज सम्पन्न भयो है, जसमा प्लेइङ सेभेन नेपाल बनाम राङभाङ एफसी माझ खुबै रोचक खेल आज पनि हामीले देख्न पायौँ। र जसमा आजको खेलमा प्लेइङ सेभेन नेपालले राङभाङ एफसीलाई 0को विरुद्ध 2 गोल गरी उहाँहरूले तरुण कप 2019को निम्ति फाइनलको टिकट उनीहरूले पक्का गरेका छन् है, निश्चित भइसकेका छन् भने हिजो सम्पन्न भएको खेलमा वाइजिएफसी खरसाङलाई केएफसी सिलगढी अन्डर 19ले अगुवाई फाइनलमा आफ्नो सुरक्षित स्थान सुरक्षित बनाइसकेको यहाँहरूलाई म जानकारी गराउँदै र आगामी तारिक 22 डिसेम्बर 2019मा चाहिँ यो तरुण कप 2019को अन्तिम खेल सम्पन्न हुनेछ, जसमा केएफसी अन्डर 19को भिडन्त प्लेइङ सेभेन नेपालमा हुने यहाँहरूलाई हामी जानकारी गराइरहेका छौँ भने उक्त दिन उसै गरी यस तरुण कप फाइनलमा हामीले विविध कार्यक्रमसँग यो तरुण कप फाइनल गर्ने निधो गरेका छौँ भने उक्त दिन नै हामीले तरुण कप यो 2019मा फन्डको निम्ति हामीले लट्री खेलको पनि आयोजना गरेका थियौँ र सोही दिन लट्री खेलको पनि आयोजना हामी गर्नेछौँ, उडाउनेछौँ है भन्ने यहाँहरूलाई जानकारी गर्दै हामी सम्पूर्ण फुटबल प्रेमी महानुभावलाई हामी तरुण सङ्घ आयोजक समितिबाट यहाँहरूलाई हार्दिक हामी स्वागत जनाउँदछौँ र सबैलाई आजको खेलको निम्ति विशेष गरी हाम्रो दर्शक खेल प्रेमी महानुभावहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ र दुवै दललाई पनि हामीले आज खुबै राम्रो खेल हेर्न पायौँ र दर्शकहरूलाई पनि मनोरञ्जन गर्यो भन्ने हामी आशा साँच्दै यहाँहरूबाट म अहिलेको लागि बिदा चाहन्छौँ। र 22 तारिक हाम्रो तरुण कपको फाइनल फेरि पनि हुनेछ र केएफसी अन्डर 19 सिलगढी बनाम प्लेइङ सेभेन नेपाल माझ हुनेछ भने आजको यस खेलको man of the match playing सेभेनको भवेश राई, जो प्लेइङ सेभेन नेपालको जर्सी नम्बर 7लाई म्यान अफ the match घोषित गरिएको जानकारीसँगै म मेरो बाइट यहाँ अन्त।